मसँग खेल्न आउनुहोस् न।
अहिले म खुसी छैन। म केनेडा टायरमा सेल लागेको रहेछ, म बुटको सेल हेर्दैछु।
म पनि खुसी छैन, म टिकटक हेर्दैछु। नानी गिफ्ट किनेर दिएकै छ, खेल्न।
जय मसीह।
जय मसीह।
जय मसीह।
अनि के गर्दै हुनुहुन्छ?
त्यत्तिकै बसिरहेछ है।
बसिरहेछ।
अनि यसपालिको क्रिसमस प्रोग्राम कसरी गर्ने तपाईँ योजना गर्नुभएको छ?
हामीले यसपालि योजनै पो गरेको छैन।
ए, योजना गर्नुभएको छैन? ए होइन, म त तपाईँले योजना गर्नुभएको छ कि भने नि। ए, ठिकै छ। ए, नानी त पर एक्लै बसिरहेको रहेछ त। ए, किन अलिकति बिखुसी, अलिकति रिसाएको जस्तो के भएको छ नानीलाई त?
होइन, गिफ्ट किनेर दिएकै छ।
गिफ्ट किनेर दिनुभएको त, तर म तपाईँलाई एउटा कुरा भन्छु, गिफ्ट दिएर मात्रै नानीलाई सन्तुष्ट हुँदैन, त्यसले मात्रै पर्याप्त हुँदैन है। नानीहरूलाई चाहिँ आमा बाबुको माया, प्रेम, साथ, सपोर्ट चाहिन्छ है। त्यसले गर्दाखेरि नानीहरूलाई एकदमै आमा बाबुले टेक केयर गर्नुपर्छ। बाइबलले भन्दैछ कि नानीहरूलाई एउटा आफ्नो हिँड्ने बाटोमा तिमीले होसियार साथ सिकाऊ भनेर बाइबलले भन्दैछ है। र तपाईँलाई म एउटा बाइबलको पद पनि भन्दैछु है। हितोपदेश 22:6 ले भन्दछ कि बालकलाई उहिने ठाउँमा तालिम देऊ र जहाँबाट उनीलाई तर्केर जाने छैन भनेर चाहिँ बाइबलले भनेछ है। त्यसले गर्दाखेरि आमा बाबुको कर्तव्य के हो भने चाहिँ एउटा नानीहरू कुन बाटो हिँड्दैछ र कुन एउटा वेमा जाँदैछ, बाटोमा हिँड्दैछ र कुन एउटा सही बाटोमा हिँडेको छ कि छैन भने त्यो चाहिँ आमा बाबुको कर्तव्य थियो होइन। एउटा झन् हामी एउटा विश्वासी एउटा के अरे अभिभावक भएपछि एउटा अहिले क्रिसमसको रमझम भइरहेको छ, क्यारल रमझम भइरहेको छ होइन। तर नानीलाई पनि एउटा होला उसलाई पनि एउटा आमा बाबुसँग रमाइलो गर्ने, क्यारल गर्ने, क्रिसमस मनाउने रमाइलो र तर तपाईँहरूले चाहिँ के कुरा सिकाउनुपर्छ भने नानीहरूलाई क्रिसमस भनेको के हो र ख्रिस्ट येशू भनेको को हुनुहुन्छ र कहाँ जन्मिनु भयो र कहिले जन्मिनु भयो भन्ने खालको चाहिँ तपाईँहरूले नानीहरूलाई सिकाउनुपर्छ। अनि नानीहरूले जुन तपाईँले सानोमा सिकाउनु भएको छ त्यो कुराहरू चाहिँ उनीहरू वृद्ध अवस्था भइन्जेल पनि उनीहरू त्यो बाटो तर्केर जाँदैन। र त्यसबाट आमा बाबुले आफ्नो नाना नानीको छोराछोरीको चाहिँ टेक केयर गर्नुपर्छ, एउटा हेरचाह गर्नुपर्छ। बाइबलले भन्छ कि तिमीहरूले आफ्नो बालकलाई होसियार साथ सिकाऊ भनेको छ नि। अनि घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा त्यसको चर्चा गर भन्छ। आमा बाबुको कर्तव्य चाहिँ नानीहरूको चर्चा गर्ने होइन। त्यसरी एक्लै छोड्यो भने उहाँलाई पनि अलिकति नराम्रो नरमाइलो हुन्छ होइन। अहिले उहाँहरूले पनि हेर्दो कति गाउँघरमा त रमाइलो भइरहेको छ क्रिसमस होइन। त्यसो कारण तपाईँहरूले त्यसरी कहिले पनि एक्लो छोड्नु हुँदैन नानीहरूलाई है। तपाईँले जहिले पनि आफ्नो नानीहरूले साथ दिनु पर्यो, एउटा माया ममता दिनुपर्छ है आफ्नो नानीहरूले। अन्त हामी एकछिन नानी भएकोमा जाउँ न होइन, किनभने नानी अलिकति बिखुसी देखिँदा त उसलाई रमाइलो पनि हुन्छ हामी गएपछि होइन।
अङ्कल आउनु भएको थियो, एकछिन यतै चियरतिर बस्नुहोस् न, यत्रो टाढाबाट गलेर आउनु भएको थियो होला।
ए हुन्छ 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 हुन्छ, म बस्छु ल हुन्छ। नानी भएकोमा जाउँ न है।
जाउँ न त, अङ्कलले भनेको कुरा ठिकै हो।
मेरी क्रिसमस नानी।
मेरी क्रिसमस।
मेरी क्रिसमस नानी।
ल नानीले पनि एउटा के क्रिसमसको सानो एउटा गिफ्ट ल्याइदिएको छु ल।
ए हो र?
ए नानीलाई यो गिफ्ट ल
कति राम्रो, अहिले खोल्दा हुन्छ?
हुन्छ, जति तिम्रै लागि ल्याइदिएको हुन्छ, हेर खोलेर।
आहा, कति राम्रो।
राम्रो लाग्यो?
अँ, राम्रै लाग्यो।
ल राम्रो।
कस्तो लाग्यो नानी? मैले पनि गिफ्ट दिएको थिएँ नि।
तपाईँको पनि राम्रै थियो।
ए नानीलाई भनेर ल्याइदिएको हो गिफ्ट।
सरी नानी, नानीले बोलाउनु हुन्थ्यो, म आउनु पाइनँ। सरी।
र ऊ बाबा मम्मी सरी मागिसक्यो होइन, तिमीहरू पनि क्षमा दिनुपर्छ आमा बाबुलाई होइन। अब गल्ती भयो आमा बाबुको, तिमीले एक्लै छोडेर होइन। अनि एउटा कुरा म तिमीलाई भन्छु, हामीले किन चाहिँ क्रिसमस किन मान्छौँ त?
रमाइलोको लागि अनि गिफ्ट पाउनका लागि।
नानीले भने ठिकै हो, एउटा रमाइलो पनि हो अनि गिफ्ट पाउनुको निम्ति हो। तर अहिले यो समयमा ठिकै हो, एउटा गिफ्ट र पाउने र एउटा रमाइलो गर्ने समय पनि हो होइन। तर पनि अहिले तिमीले भनेको अझ महत्त्वपूर्ण कुरा छ होइन, किनभने हामीले किन क्रिसमस मनाउँछौँ भने यीशु ख्रीष्टको जन्म उपलक्षमा हामी मनाउँछ क्रिसमस भनेको है। त्यो तिमीले बुझिराख्नु पर्यो र अब तपाईँले भने आमा बाबाले यो कुराहरू आफ्नो नानीलाई सिकाउनु पर्यो है।
उहाँ को हुनुहुन्छ अनि उहाँ कहिले जन्मिनु भयो?
उहाँ ख्रीष्ट यीशु चाहिँ परमेश्वरको एकमात्र प्रिय पुत्र हुनुहुन्छ होइन। उहाँ चाहिँ 2000 वर्ष पहिले नै दाउदको सहरमा जन्मेको थियो होइन। म तिमीलाई एउटा लुकाको पुस्तक पनि तपाईँले म तिमीलाई भनिदिन्छु होइन। लुकाको 2:11 भन्छ, आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट यीशु भन्छ। आज दाउदको सहरमा जन्म भएको थियो होइन ख्रीष्ट, त्यो जानिराख्नुपर्छ नि।
अनि उहाँको बुवाले उसलाई किन संसारमा पठाउनु भयो?
उहाँको बुवाले आफ्नो पुत्रलाई किन संसारमा पठाउनु भयो भने चाहिँ मानिसहरूको संसारमा भएको मानिसहरूको पाप क्षमा गर्नु, पापहरू क्षमा गर्नु र उहाँमाथि विश्वास गर्नेहरूलाई चाहिँ अनन्त जीवन दिनुलाई पठाउनु भएको छ है। र म एउटा त्यसको पनि एउटा पदमा चाहिँ पहिले यूहन्नाको 3:16 चाहिँ कि परमेश्वरले संसारले यसो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभएको छ, अनि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् र त्यसरी अनन्त जीवन पाओस् भनेर भनेको चाहिँ। किनभने ख्रीष्ट येशू चाहिँ हामीले अनन्त जीवन दिनुहुने हो। जब हामी उहाँमाथि विश्वास गर्छौँ उहाँले अनन्त जीवन दिनुहुन्छ। हामीले यो कुरा बुझ्नुपर्छ है।
ओ धन्यवाद, अब मैले चाहिँ बुझेँ।
अङ्कलले भनेको कुरा पनि ठिकै है।
र आज यसरी मलाई पनि खुसी लागेको छ, नानीले पनि भेट्नु पायौँ होइन, तपाईँको परिवारमा आएर यसरी एउटा रमाइलो गर्नु पायौँ। अनि यसरी कुरा कुनै पनि एउटा बाइबलको विषयमा, एउटा परमेश्वरको विषयमा हामीले ख्रीष्ट येशूको लागि हामीले केही एउटा सिक्ने सिकाउने समय पनि हामीले पाएका छौँ। र तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो समय तपाईँले दिनुभयो। अनि अब हामी यहाँबाट छुटेर जानेछौँ। यसरी हामी अब आफ्नो घरमा क्रिसमस हामी मनाउने नै छौँ। फेरि पनि हामी यसरी नै भेट्नेछौँ प्रभुको महिमा भएदेखि। हुन्छ, अब यहाँबाट छुटेर जानेछौँ र म फेरि पनि तपाईँ सबैलाई भन्छु, मेरी क्रिसमस साथसाथै जय मसीह।
जय मसीह सबैजनालाई।
ह्याप्पी क्रिसमस।